नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजुदिदीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिँदै गर्नुहोला है त। र त्यस्ता केही प्रश्नहरू छन्, केही कुराहरू बुझ्नुभएको छैन भने हामीलाई यो नम्बर 9849595895 भनेर मैले माथि नम्बर दिएको छु। यो नम्बरमा सम्पर्क गरेर अथवा व्हाट्सएप, भाइबर र टेलिग्राममा म्यासेज मार्फत पनि तपाईहरूले आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। ल, अब हामी कक्षा 10 को यो अनिवार्य विज्ञान भन्ने तपाईको विषय छ, त्यो हामी पढ्न जाँदैछौँ। र त्यसै गरी पाठ 1 को बल भन्ने पाठ थियो, त्यसको हामीले भिडियोहरू बनाएर युट्युबमा राखिसकेका छौँ। त्यहाँ सबै किसिमका सोध्ने प्रश्नहरू हामी तपाईलाई बनाएर हालिसकेका छौँ। र त्यस्तै आज हामी यस भिडियोमा पाठ 2 मा रहेको चाप भनेर यहाँ लेखेको छ, प्रेसर भनिन्छ हैन, अङ्ग्रेजीमा प्रेसर भनिन्छ, नेपालीमा चाप भनिन्छ। अब चाप भनेको के हो भन्ने कुरा पनि थाहा होला हैन। एकै क्षेत्रफलमा पर्ने बलको मात्रालाई हामीले के भन्छौँ? चाप भन्छौँ हैन। त्यस्तै अब अङ्ग्रेजीमा भन्नु पर्यो हैन, के भन्नुहुन्छ ल भन्नुहोस् त, चापलाई के भन्नुहुन्छ भन्नुहोस्? हो, फोर्स पर युनिट एरिया भनिन्छ है त। त्यसलाई नै हामीले के भन्छौँ? प्रेसर भन्छौँ। यसको बारेमा हामी यहाँ छलफल गर्छौँ र त्यस्तै हामीले जान्नुपर्ने कुराहरू यहाँ छलफल गर्छौँ र एक मार्क्समा सोध्ने प्रश्नहरूको बारेमा आज हामी यस भिडियोमा सिक्छौँ। हामी सबैले ढिला नगरिकन राम्रोसँग पढौँ है त। ल, यहाँ लेखेको छ पाठ 2 चाप। अब हामीले यो पाठ 2 मा के के पढ्नुपर्छ त, के के कुराहरू जान्नुपर्छ भन्ने कुरा पनि हामीले आकलन गर्नुपर्ने हुन्छ है त। त्यस्तै हामीले यहाँ पढ्नेछौँ जलीय चाप, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले हैन, जलीय चाप, पास्कलको नियम पढ्छौँ। त्यस्तै दैनिक जीवनमा आर्किमिडिज सिद्धान्तको प्रयोग हैन, यो आर्किमिडिज सिद्धान्त हरेक साल सोधिरहेको हुन्छ है त। योबाट एउटा न एउटा क्वेसन फसेको हुन्छ, प्रश्न फसेको हुन्छ, हामीले पढ्नुपर्छ। पास्कलको नियमबाट पनि आउँछ। त्यस्तै प्लवनशीलताको नियम, त्यस्तै वायुमण्डलीय चापको परिचय र प्रयोग, कहाँ कहाँ प्रयोग हुन्छ, हावा भर्न, अनि यस्ता कुराहरू हामीलाई धेरै कुराहरू थाहा छ। हामी यहाँ पढ्दै पढ्दै हामी धेरै डिस्कस गर्नेछौँ हैन, खोतल्छौँ, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला है त। र त्यस्तै तपाईँहरूले लेख्नु पनि पर्यो है, नोटहरू बनाउनु होला। तपाईँलाई नोट बनाउनु भयो भने सजिलो हुन्छ र तपाईँहरूलाई हामीले यहाँ लेखेर उत्तरहरू दिन्छौँ हैन, सँगसँगै लेख्नु होला, बुझ्नु होला, नबुझेपछि नम्बर माथि नै छ, फोन गर्नु होला। र त्यस्तै अब चापको परिचय भनेर मैले यहाँ लेखेको छु। अब के हुन्छ हाम्रो दैनिक जीवनमा हैन, यो चापको अत्याधिक प्रयोग भएको पाइन्छ हैन, जताकतै यो चापको प्रयोग भएको पाउँछौँ। त्यस्तै हामीहरू खेल्छौँ हैन, हामीहरू भकुन्डोहरू खेल्छौँ हैन, फुटबलहरूमा हावा भर्छौँ, त्यो पनि के हो, एउटा चापको सानो उदाहरण हो है त। त्यस्तै डुङ्गाहरू तर्छ, कसरी तर्छ हैन, अब फलामको डल्लो पानीमा डुब्छ, त्यो फलामले बनेको ठुलो हैन, धेरै लोड लागेको हैन, धेरै त्यसको तौल भएको जहाज किन पानीमा डुब्दैन भन्ने जस्ता कुराहरूको बारेमा हामी यहाँ छलफल गर्छौँ। त्यस्तै अन्डाको पनि कुरा गर्छौँ हैन, अन्डा फुल भनेर हामीले यहाँ कुरा गर्छौँ हैन, नुन पानीमा अन्डा तैरिन्छ र त्यस्तै शुद्ध पानीमा अन्डा के हुन्छ, डुब्छ। हो, यस्ता यस्ता कुराको बारेमा हामी यहाँ छलफल गर्छौँ। त्यस्तै यी सिद्धान्तहरू पढ्छौँ, ती सिद्धान्तहरू कहाँ कहाँ उपयोग हुन्छन् भन्ने जस्ता कुराहरू हामी यस भिडियोमा छलफल गर्छौँ है त। ल, अब जाउँ हामीहरू ढिला नगरिकन चाप भनेको के हो हैन, चापको एकाइ के छ हैन, यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै यहाँ छ, यहाँ मैले लेखेको छु चाप भनेको के होला, तपाईँलाई थाहा नै छ हैन, प्रति एकाइ क्षेत्रफलमा पर्ने बलको मात्रालाई चाप भनिन्छ भनेर मैले अघि पनि भनिसकेँ र यहाँ पनि मैले लेखेको छु, हेर्नुहोस्, प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बलको मात्रालाई चाप भनिन्छ भनेर तपाईँहरूले लेख्नु पर्यो। त्यस्तै चापलाई हामीले, चापको एकाइ के होला, पास्कल भन्छ है त। चापको एकाइलाई हामीले पास्कल भन्छौँ हैन, पिए भनेर जनाउँछौँ। र हामीलाई चापको सूत्र थाहा हुनुपर्छ। चापलाई हामीले पी भनेर जनाउँछौँ। पी भनेको के हो?
फोर्स बाई एरिया है, बल बाई के क्षेत्रफल। अब फोर्सको बलको हामीलाई एकाइ थाहा छ के हो, न्युटन हो। त्यस्तै क्षेत्रफलको के हो एकाइ, मिटर स्क्वायर हो। एसआई एकाइमा हामीले लेख्नुपर्छ है त, एसआई युनिट भनिन्छ। त्यस्तै के भयो, न्युटन पर मिटर स्क्वायर भनेर यसरी पनि हामीले लेख्न सक्छौँ अथवा स्ल्यास दिएर यसरी पनि हामीले लेख्न सक्छौँ है त। यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। चाप भनेको के रहेछ त, प्रति एकाइ क्षेत्रफलमा पर्ने बलको मात्रालाई चाप भनिन्छ। त्यस्तै चापलाई हामीले पास्कल भन्ने एकाइमा नाप्छौँ अथवा नापिन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो र यसको सूत्र पनि तपाईँले थाहा पाउनुपर्छ है त। पछि हामीले हिसाबहरू गर्छौँ, यी कुराहरू हामीलाई जान्नुपर्ने हुन्छ। त्यस्तै यहाँ मैले तल लेखेको छु, अर्को हेर्नुहोस् रातोले के छ, जान्नै पर्ने कुराहरू भनेर लेखेको छु है त। अब यी कुराहरू हामीले जान्नै पर्छ, एनी how जान्नुपर्छ है त। यति कुराहरू हामीले जान्यौँ भने यस पाठमा आउने प्रश्नहरूको हल हामीले सजिलैसँग गर्न सक्छौँ। त्यस्तै मैले यहाँ लेखेको छु थिङ्स टु नो, हैन, हामीलाई जान्नै पर्यो। त्यस्तै चाप भनेको के हो तपाईँलाई थाहा छ, प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बलको मात्रालाई चाप भनिन्छ भनेर मैले यहाँ लेखेको छु, तपाईँहरूलाई थाहा भइसकेको छ। त्यस्तै अब एक पास्कल भनेको के हो त हैन, चापको एकाइ पास्कल हो। अब एक पास्कल भनेर तपाईँले कहिले कसो सोध्न सक्छ, ल एक पास्कल चाप भनेको के हो लेख्नुहोस् भनेर सोध्छ एक मार्क्समा हैन। अब तपाईँले लेख्नु पर्यो, प्रति वर्ग मिटर क्षेत्रफलमा एक न्युटन बल लगाउँदा उत्पादन अथवा उत्पन्न हुने चापलाई हामीले के भन्छौँ, एक पास्कल भनिन्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। फेरि सुन्नुहोस्, एक पास्कल चाप भनेको के रहेछ त, प्रति वर्ग मिटर क्षेत्रफलमा हैन, क्षेत्रफलको एकाइ मिटर वर्ग हो हैन, अथवा वर्ग मिटर भनेर तपाईँले थाहा छ, तपाईँहरूलाई थाहा नै छ। त्यस्तै के रहेछ त, प्रति वर्ग मिटर क्षेत्रफलमा हैन एक न्युटन बल प्रयोग गर्दा अथवा एक न्युटन बल लगाउँदाखेरि उत्पन्न हुने चापलाई नै हामीले के भनिरहेछौँ, एक पास्कल भनिने रहेछ है त। यो लेख्नुहोस्। त्यस्तै अब पास्कलको नियम पनि हामीले थाहा पाउनु पर्यो। अब के हो त, तपाईँहरूलाई थाहा छ हैन, एउटा बेलुन छ मानौँ, बेलुनमा तपाईँले के गर्नुभयो, पानी भर्नुभयो अनि यहाँ माथिबाट बान्नुभयो, यहाँ पानी छ हैन। बेलुनलाई अब यहाँ तिन चार ठाउँ तपाईँले के गर्नु पर्यो त, प्वाल पार्नुभयो ल, यहाँनिर प्वाल पार्नुभयो, यहाँ पनि प्वाल पार्नुभयो, यता पनि प्वाल पार्नुभयो हैन। र यदि त्यो बेलुनलाई हामीले के गर्यौँ भने थिच्यौँ भने के हुन्छ, हामीले जहाँ जहाँबाट प्वाल पारेका छौँ त्यहाँबाट के हुन्छ, पानी बराबर रूपले हैन एउटै चापले के हुन्छ बाहिरतिर निक्लिन्छ। हो, यही भन्न खोजेको है त। पास्कलको नियम के रहेछ, बन्द भाँडामा रहेको तरल पदार्थमा कुनै एक ठाउँबाट अथवा कुनै एक ठाउँमा चाप दिइयो भने त्यति नै चाप सबैतिर लम्ब भएर प्रसारण हुन्छ भनेको हैन। तपाईँले बुझिसक्नुभयो, तपाईँले आफ्नो घरमा पनि एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ है त। एउटा बेलुन ल्याउने, बेलुनमा पानी हाल्नु होला र बेलुनलाई थिच्नु होला, के हुन्छ त, के हुन्छ भन्नुहोस् त। हामीले दिएको चाप हैन थिच्दाखेरि के हुन्छ, त्यो चाप सबैतिर बराबर रूपमा के हुन्छ, प्रसारण हुन्छ, बराबर जान्छ भनेको है त। त्यस्तै पास्कलको नियम फेरि तपाईँले सुन्नुहोस्, बन्द भाँडामा रहेको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दियो भने त्यति नै चाप, हामीले दिएको जति चाप के हुन्छ सबैतिर लम्ब भएर प्रसारण हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै छ ऊर्ध्व चाप भनेको छ। ऊर्ध्व चाप भनेको के हो भन्ने कुरा तपाईँलाई थाहा छ हैन, के होला थाहा छ हो, तपाईँले देख्नुभएको छ हैन। तपाईँले इनारबाट पानी निकाल्नुहुन्छ हैन, पानी निकाल्दाखेरि के हुन्छ, तल लगेर बाल्टी खसाल्नुहुन्छ हैन, बाल्टी खसाल्दाखेरि के हुन्छ, पानीले माथितिर त्यो बाल्टीलाई ढकल्न खोज्छ हैन, माथितिर धकल्न खोज्छ। हो, पानीले कुनै पनि वस्तुलाई डुबाउँदाखेरि के गर्छ त, माथितिर धकेल्ने बललाई नै हामीले के भन्छौँ अथवा चापलाई नै हामीले ऊर्ध्व चाप भन्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै यहाँ लेखेको छु, कुनै वस्तुलाई तरल पदार्थमा है, तरल पदार्थ भनेको पानीहरू भए, अन्यहरू मट्टीतेलहरू भयो, तेलहरू भयो, यी कुराहरू तरल पदार्थहरू हुन् है। त्यस्तै कुनै वस्तुलाई तरल पदार्थमा डुबाउँदा उक्त तरल पदार्थले माथितिर धकेल्ने परिमाणात्मक हैन परिमाणात्मक बललाई उक्त तरल पदार्थको ऊर्ध्व चाप भनिन्छ भनेको छ है त। के रहेछ ऊर्ध्व चाप भनेको, कुनै पनि वस्तुलाई हामीले तरल पदार्थमा डुबाउँदाखेरि के हुन्छ त, त्यो तरल पदार्थले माथितिर धकेल्ने बललाई नै हामीले के भन्ने रहेछौँ त? त्यो तरल पदार्थको ऊर्ध्व चाप भनिने रहेछ भन्ने कुरा तपाईहरुले बुझ्नुपर्ने हुन्छ। त्यस्तै घनत्व भनेको छ। घनत्व भनेको थाहा छ तपाईलाई हैन? के रहेछ त घनत्व भनेको? कुनै पदार्थको एकै आयतनमा हुने पिण्डलाई त्यस पदार्थको घनत्व भनिन्छ भनेको छ। अब के होला यो हामीले बुझौँ है त। घनत्व त भन्यौँ, पढ्यौँ, के रहेछ त घनत्व भनेको? एकै आयतनमा हुने पिण्डलाई, त्यस एकै आयतनमा हुने पिण्डलाई हामीले के भन्ने रहेछ त? घनत्व भन्ने रहेछ। अथवा यसलाई मिलाएर लेख्दाखेरि कुनै पदार्थको एकै आयतनमा हुने पिण्डलाई त्यस पदार्थको घनत्व भनिन्छ भनेर हामीलाई थाहा भयो। अब त्यस्तै अब हामीले के थाहा पाउनु पर्यो त? यसको एकाइ के होला भन्ने कुरा हामीले थाहा पाउनु पर्छ है त। के होला यसको एकाइ? केजी पर मिटर क्युब है त। घनत्वलाई हामीले रोले जनाउँछौँ। अब रो भनेको के हो? पिण्ड बाई आयतन हो है त। पिण्डको हामीलाई थाहा छ के हुन्छ यसको एकाइ? केजी हुन्छ। त्यस्तै आयतनको मिटर क्युब हुन्छ हैन, अथवा क्युबिक मिटर हुन्छ। यो कुरा हामीले अथवा घन मिटर हुन्छ भनेर हामीले थाहा पाउनुपर्छ। त्यस्तै घनत्वको एकाइ के रहेछ? केजी पर मिटर क्युब रहेछ। त्यस्तै घनत्वको सूत्र के रहेछ त? पिण्ड बाई के रहेछ? आयतन रहेछ। यो कुरा हामीले थाहा पाउनुपर्छ है त। ल, यो कुरा पनि तपाईहरुले थाहा पाउनुहोस्, लेख्नुहोला। त्यस्तै अर्को छ प्लवनको नियम भनेको छ। के भनेको छ? प्लवनको नियम भनेको छ हैन। तपाईहरुलाई थाहा नै छ हैन। जस्तै डुङ्गा हामीले के गर्छौँ? डुङ्गा तपाईले पानीमा तैरिरहेको देख्नुभएको छ हैन। अब डुङ्गा कसरी तर्छ भन्ने कुरा यो प्लवनको नियममा तर्छ है त। अब प्लवनको नियम भनेको के हो अब हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ लेखेको छु, तरल पदार्थमा उत्रिने कुनै वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्दछ भन्यो हैन। त्यस्तै अब हामीले बुझ्नु पर्यो। तपाईलाई सोध्न सक्छ, फलामको डल्लो पानीमा डुब्छ तर फलामले बनेको जहाज किन पानीमा तैरिन्छ भनेर यस्ता प्रश्नहरू सोध्न सक्छ। अब तपाईले लेख्नु पर्यो किन तैरिने रहेछ त? किनभने त्यो जहाजले आफ्नो तौल बराबरको के गर्ने रहेछ त? तरल पदार्थलाई विस्थापित गर्ने रहेछ। त्यसैले त्यो के हुने रहेछ त? पानीमा तैरिने रहेछ। त्यस्तै फलामको डल्लोले आफ्नो तौल बराबरको तरल पदार्थलाई विस्थापित गर्न सक्दैन, त्यसैले के हुन्छ? त्यो फलामको डल्लो पानीमा डुब्छ भनेर यसरी तपाईले लेख्नुपर्ने हुन्छ है त। त्यस्तै प्लवनको नियम के रहेछ त? तरल पदार्थमा उत्रिने कुनै पनि वस्तु है त, कुनै पनि वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्दछ भन्ने रहेछ। त्यस्तै म यहाँ तपाईलाई देखाएँ चित्र गराएर। अब यो पानी भयो, यहाँ के छ त? जहाज छ है त, अथवा डुङ्गा छ है त, जहाज अथवा डुङ्गा हैन। यो डुङ्गा तैरिनको लागि के हुनुपर्ने रहेछ त? डुङ्गाको तौल बराबरको पानी यसले के गर्ने रहेछ त? पानीले के गर्नुपर्ने रहेछ? विस्थापित गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईहरुले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ तपाईहरुले सोधिरहने सिद्धान्त एउटा आर्किमिडिजको सिद्धान्त भनेको छ हैन। अब के होला यो आर्किमिडिजको सिद्धान्त भन्ने कुरा अब हामीले पढौँ है त। के हो? कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्व चाप तरल पदार्थले वस्तुमा दिन्छ भनेको छ है त। के हुने रहेछ त? यदि हामीले कुनै पनि वस्तुलाई हैन अथवा कुनै पनि सामानलाई हामीले के गर्यौँ त? तरल पदार्थमा डुबाउन खोज्यौँ हैन। डुबाउँदाखेरि के हुन्छ? त्यो तरल पदार्थले अथवा त्यो वस्तुले आफ्नो तौल बराबरको के गर्छ त भाइ बहिनीहरू? पानीलाई विस्थापित गर्छ र त्यो पानीले पनि के दिन्छ त? कुनै त्यही वस्तुको तौल बराबरको के दिन्छ त? ऊर्ध्व चाप दिने रहेछ। त्यसलाई नै हामीले के भन्ने रहेछौँ त? आर्किमिडिजको सिद्धान्त भन्ने रहेछौँ। त्यस्तै के रहेछ? कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्व चाप तरल पदार्थले वस्तुमा दिन्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। यो प्रश्न तपाईलाई आजसम्म हैन, यो एसईई सुरु भएदेखि तपाईले लगभग 7 चोटि सोधेको छ है त। हरेक वर्ष सोधेको छ, यो वर्ष पनि सोध्छ हैन। यी कुराहरू यहाँ दिएका कुराहरू एकदम इम्पोर्टेन्ट छन् है त, महत्त्वपूर्ण छन्। तपाईहरुले भिडियोलाई रोकेर पनि लेख्न सक्नुहुन्छ है त।
त्यस्तै अर्को छ हाइड्रोलिक मेसिनको सिद्धान्त भनेको छ हैन। तपाईहरुले देख्नुभएको छ हाइड्रोलिक मेसिनको सिद्धान्तहरू, ट्र्याक्टरहरू देख्नुभएको छ हैन। के हुन्छ, एउटा सानो ट्र्याक्टरको ट्रालीमा के हुन्छ, एउटा सानो पाइप गएको हुन्छ, त्यहाँ हामीले थोरै चाप दिँदाखेरि के हुन्छ, त्यो सानो चापले हैन, हामीले थोरै दिएको चापले के गर्छ त त्यो ट्रालीलाई नै उठाइदिन्छ है त। यही कुरा हो हामीले यहाँ पढ्नेछौँ। त्यस्तै सानो पिस्टनमा थोरै बल लगाउँदा ठुलो पिस्टनमा धेरै बल उत्पन्न हुन्छ, अर्थात् ठुलो पिस्टनमा बल प्रवर्धन हुन जान्छ भन्ने के रहेछ त हाइड्रोलिक मेसिनको सिद्धान्त रहेछ। के रहेछ त, यदि हामीले सानो पिस्टनमा थोरै बल लगायौँ भने के हुने रहेछ त, ठुलो पिस्टनमा धेरै बल उत्पन्न हुने रहेछ। यो नै के रहेछ त हाइड्रोलिक मेसिनको सिद्धान्त रहेछ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। त्यस्तै हामीले हाम्रो वरिपरि हामीले देखिरहेका छौँ है, त्यस्तो पिस्टनहरूको कुराहरू भयो हैन, थोरै बल लगाएर हैन धेरै सामानहरू उठाउनु पर्दाखेरि हामीले यो हाइड्रोलिक मेसिनको सिद्धान्त अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। यी कुराहरू तपाईहरुले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै हाइड्रोमिटर भनेको छ। अब हाइड्रोमिटर भनेको के होला थाहा छ? पक्कै पनि थाहा छ है त हैन। यो के हो त, एउटा उपकरण हो। हाइड्रोमिटर भनेको एउटा उपकरण हो जसले के गर्छ त तरल पदार्थको घनत्वलाई नाप्छ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। हाइड्रोमिटर भनेको के रहेछ त, एउटा उपकरण रहेछ जसले के गर्ने रहेछ त तरल पदार्थको घनत्वलाई नाप्ने काम गर्ने रहेछ भन्ने कुरा हामीले मिलाएर लेख्नुपर्ने हुन्छ। त्यस्तै विभिन्न किसिमको तरल पदार्थहरूको हैन, अब हाम्रो वरिपरि विभिन्न किसिमका तरल पदार्थहरू छन् हैन। हामीले त अहिलेसम्म पानी पानी भनेर पढेका छौँ, त्यस्तै अरू धेरै छन् है त, अन्य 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 धेरै छन्। हो त्यस्ता तरल पदार्थहरूको घनत्व नाप्नका लागि हामीले एउटा उपकरण बनाएको रहेछ। बनाइएको उपकरणलाई हामीले के भन्ने रहेछ त हाइड्रोमिटर भनिन्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। यो पनि तपाईहरुलाई प्रश्न सोधिरहेको छ है त। के रहेछ त हाइड्रोमिटर भनेको विभिन्न किसिमका तरल पदार्थहरूको घनत्व नाप्नका लागि बनाइएको उपकरणलाई हामीले हाइड्रोमिटर भनिन्छ अथवा भन्छौँ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। त्यस्तै छ ल्याक्टोमिटर भनेको छ। अब ल्याक्टो भनेको हामीले दुधसँग सम्बन्धित हो भन्ने कुरा थाहा पाउनु पर्यो। अब ल्याक्टोमिटर भनेको के रहेछ, यो पनि एउटा उपकरण हो हैन, एउटा हाइड्रोमिटरको उपकरण हो हैन, अथवा एक प्रकारको हाइड्रोमिटर हो जसले के गर्छ त दुधको मात्रा के नाप्छ, घनत्व नाप्छ है त। त्यस्तै ल्याक्टोमिटर भनेर तपाईलाई सोध्छ कहिले कसो हैन, कहिले हाइड्रोमिटर भनेर सोध्छ, कहिले ल्याक्टोमिटर, तपाईहरु झुक्किनु भएन। हाइड्रोमिटर भनेको के रहेछ त तरल पदार्थको हैन, जुन कुनै तरल पदार्थको घनत्व नाप्नको लागि बनाइएको उपकरणलाई हामीले हाइड्रोमिटर भन्ने रहेछौँ। त्यस्तै ल्याक्टोमिटर भनेको के रहेछ, दुधको मात्रा घनत्व नाप्नका लागि निर्माण गरिएको विशेष प्रकारको हाइड्रोमिटरलाई हामीले के भन्ने रहेछौँ त ल्याक्टोमिटर भनिने रहेछ अथवा भन्छौँ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। त्यस्तै ल्याक्टोमिटर भनेको के रहेछ, फेरि एकचोटि दुधको मात्रा घनत्व नाप्नका लागि निर्माण गरिएको विशेष प्रकारको हाइड्रोमिटरलाई नै हामीले के भन्ने रहेछौँ त ल्याक्टोमिटर भन्ने रहेछौँ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। र यसरी हामीले केही थिङ्स टु रिमेम्बर भनेर लेखेका थियौँ, जान्नै पर्ने कुराहरू हामीले पढिसकेका छौँ। चाप पढ्यौँ, एक पास्कल भनेको के हो, पास्कलको नियम के हो हैन, ऊर्ध्व चाप भनेको के हो हैन, तपाईलाई थाहा नै छ। ऊर्ध्व चाप भनेको के रहेछ त तरल पदार्थले हैन कुनै पनि वस्तुको बल हैन, वस्तुको तौल अनुसारको हैन अथवा बल अनुसारको तलबाट पानीले दिने माथि धकेल्ने चापलाई अथवा बललाई हामीले ऊर्ध्व चाप भन्ने जस्तो कुराहरू पढ्यौँ। घनत्व भनेको के हो तपाईँलाई थाहा भयो, यसको एकाइ के हो हैन, यसको सूत्र के हो तपाईँले थाहा पाइसक्नुभयो। त्यस्तै प्लवनको नियम पनि थाहा पाउनुभयो। तरल पदार्थमा उत्रिने कुनै वस्तुले आफ्नो तौल बराबरको के तरल पदार्थलाई विस्थापित गर्नुलाई प्लवनको नियम भन्ने रहेछ। त्यस्तै आर्किमिडिजको सिद्धान्त थाहा भयो हैन, कुनै पनि वस्तुलाई हामीले पदार्थमा डुबाउँदा, कस्तो पदार्थमा, तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्व चाप तरल पदार्थले वस्तुमा दिने रहेछ। त्यस्तै हाइड्रोलिक मेसिनको सिद्धान्त भयो, सानो पिस्टनमा थोरै बल लगाउँदाखेरि ठुलो पिस्टनमा धेरै बल उत्पन्न हुने रहेछ। त्यस्तै हाइड्रोमिटर भनेको के रहेछ त तरल पदार्थहरूको घनत्व नाप्नेलाई हाइड्रोमिटर भन्ने रहेछ, यो एउटा उपकरण रहेछ। त्यस्तै ल्याक्टोमिटर भनेको के रहेछ, दुधको मात्र घनत्व नाप्ने हैन, नाप्नको लागि निर्माण गरिएको एउटा हाइड्रोमिटरलाई नै हामीले के भन्ने रहेछौँ त ल्याक्टोमिटर भन्ने रहेछौँ भनेर हामीले यस पाठका जान्नै पर्ने कुराहरू सिकिसकेका छौँ। अब हामी समूह कमा जाँदैछौँ भाइ बहिनीहरू। सानो तपाईहरूलाई एक मार्क्समा सोध्ने प्रश्नहरू छन् हैन, यहाँ मैले लेखेको छु समूह क भनेर लेखेको छु र हरेक प्रश्नले एक मार्क्स तान्छ है त।
1 अङ्क ल्याउन मद्दत गर्छ। अब यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। ल, अब सबैले लेखौँ। चापको एसआई एकाइ लेख्नुहोस् भनेको छ, के हो? पास्कल हो, अथवा त्यसलाई हामीले न्युटन मिटर स्क्वायर भन्छौँ है त। अब तपाईँले लेख्नु पर्यो, मिलाएर लेख्नु होला। म अर्को डट पेनले लेख्छु, हेर्नुहोस्। चापको एसआई एकाइ के हो? पास्कल हो। पास्कल लेख्नु पर्यो है त। के हो? पास्कल वा के हो त? न्युटन प्रति एकाइ वर्गमिटर है त, वा न्युटन लेख्नुहोस् प्रति एकाइ वर्गमिटर, जसलाई हामीले पास्कललाई पी भने पिए भन्छौँ, अथवा हामीले यसलाई के पनि लेख्न सक्छौँ त? भन्नुहोस्। न्युटन प्रति एकाइ वर्गमिटर भनेको के? न्युटन प्रति एकाइ के भयो? वर्ग मिटर भनेको यो हो है त। हेर्नुहोस्, तपाईँले यति पनि लेख्न सक्नुहुन्छ है त। चापको एसआई एकाइ के हो त? पास्कल अथवा न्युटन प्रति एकाइ वर्ग मिटर हो भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। र त्यस्तै यहाँ तपाईँले 2 नम्बरमा तपाईँलाई सोधेको छ सापेक्षिक घनत्व भनेको के हो भनेको छ। अब तपाईँले थाहा पाउनु पर्यो है त। के हो त? निश्चित आयतन भएको कुनै पदार्थको पिण्डलाई 4 डिग्री तापक्रममा त्यति नै आयतन भएको पानीको आयतनले हैन, पानीको पिण्डले भाग गर्दा निस्किने परिमाणलाई हामीले के भन्छौँ त? कुनै पनि वस्तुको हामीले के भन्छौँ? सापेक्षिक घनत्व भनिन्छ अथवा भन्छौँ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। ल, अब यसको लेखौँ है। के रहेछ त भन्नुहोस्? निश्चित आयतन भएको लेखौँ है त। निश्चित आयतन भएको कुनै पदार्थको हैन, पदार्थको लेख्नुहोस् पिण्डलाई 4 डिग्री सेल्सियस तापक्रम है त, तापक्रममा के गर्ने? त्यति नै आयतन भएको, त्यति नै आयतन भएको, आयतन भनिन्छ। आयतन भनेको भोल्युम हो, भी भनेर जनाउँछौँ हैन, भएको पानीको पिण्ड, भएको पानीको पिण्डले भाग गर्दा, पानीको पिण्डले भाग गर्दा निस्किने परिमाणलाई के भनिन्छ त? त्यस पदार्थको हामीले के भन्छौँ? त्यस पदार्थको सापेक्षिक भन्छौँ है त, सापेक्षिक भन्छ है त, सापेक्षिक घनत्व भनिन्छ भनेर बुझ्नु पर्यो है त। ल हेर्नुहोस् के रहेछ त? निश्चित आयतन भएको कुनै पदार्थको पिण्डलाई 4 डिग्री तापक्रम हुँदाखेरि हैन, अथवा 4 डिग्री तापक्रममा त्यति नै आयतन भएको पानीको पिण्डले भाग गर्दा निस्किने परिमाणलाई हामीले त्यस पदार्थको सापेक्षिक घनत्व भनिन्छ भनेर तपाईँले लेख्नु पर्यो। यस्तै तपाईँहरूलाई 2 मार्क्सको प्रश्नमा सोध्छ, यसका प्रश्नहरू सोध्छन् हैन, हिसाबहरू सोध्न सक्छ। अब यसको हामीले फर्मुला जान्नुपर्ने हुन्छ हैन, सूत्र के भनेको छ? भोल्युम अफ अब्जेक्ट लेखौँ है त, upon same volume of water at 4 degree Celsius हैन। यो भनेको के हो? आयतन भएको कुनै पदार्थको पिण्ड भयो है त, त्यसलाई भोल्युम अफ अब्जेक्ट भनेर अङ्ग्रेजीमा लेख्छौँ। र त्यस्तै त्यति नै 4 डिग्री तापक्रममा त्यति नै आयतन भएको पानीको पिण्डले भाग गऱ्यौँ भने एउटा परिमाण निस्किने रहेछ, त्यसलाई नै हामीले के भन्ने रहेछ त? सापेक्षिक घनत्व भन्ने रहेछौँ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ, तपाईँलाई सोधेको छ वायुमण्डलीय चाप भनेको के हो भनेर सोधेको छ। अब के हो वायुमण्डलीय चाप भनेको थाहा छ तपाईहरुलाई? पक्कै पनि थाहा छ। वायुमण्डल भनेको के हाम्रो पृथ्वीको सतहमा रहेको के हो? हावाको चाप हो है त। अब यसलाई मिलाएर लेखौँ है त। चाप भनेको छ, चाप भनेको त तपाईलाई थाहा छ के हो भन्नुहोस् त? प्रति एकाइ क्षेत्रफलमा लाग्ने अथवा पर्ने बलको मात्रालाई हामीले चाप भन्छौँ भनेका छौँ। अब यसलाई मिलाएर लेख्नु पर्यो है। पृथ्वीको सतहको एकाइ क्षेत्रफल के क्षेत्रफलमा पर्ने चापलाई हामीले के भन्छौँ? वायुमण्डलीय चाप भन्छौँ भनेर लेख्नु पर्यो अथवा वायुमण्डलीय चाप भनिन्छ। यसरी तपाईले लेख्नु पर्यो है त। हामीले उत्तर लेख्न जान्नुपर्छ है। हामीले बुझेका हुन्छौँ तर त्यसलाई लेखेका हुँदैनौँ है त। लेख्न पनि सिक्नुपर्छ है। के रहेछ त वायुमण्डलीय चाप भनेको? पृथ्वीको सतहको एकाइ क्षेत्रफलमा पर्ने चापलाई हामीले के भन्ने रहेछौँ त? वायुमण्डलीय चाप भन्ने रहेछौँ भन्ने कुरा तपाईहरूले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै अर्को छ, तपाईलाई प्रश्न सोधेको छ, पानीमा वस्तु डुबाउँदा यसको तौल घट्छ, यस भनाइले कुन नियम जनाउँछ भनेको छ हैन। हामीलाई थाहा छ आर्किमिडिज सिद्धान्त, आर्किमिडिज सिद्धान्त जनाउँछ है त। त्यस्तै आर्किमिडिज सिद्धान्त भनेको के हो? हामीलाई थाहा छ कुनै पनि वस्तुलाई हामीले तरल पदार्थमा डुबाउँदा के हुन्छ? विस्थापित हुने तरलको तौल के हुन्छ त? बराबरको ऊर्ध्व चाप तरल पदार्थले वस्तुमा दिन्छ भन्ने कुरा थाहा छ। अब यही लेख्नु पर्यो है त। पानीमा वस्तु डुबाउँदा यसको तौल घट्छ, हामीलाई थाहा छ। किन घट्छ त? ऊर्ध्व चापले गर्दाखेरि घट्छ। यस भनाइले के जनाएको छ? कुन नियम जनाएको छ? आर्किमिडिज नियम जनाएको छ है त, सिद्धान्त जनाएको छ भनेर लेख्नु पर्यो। आर्किमिडिजको के सिद्धान्त जनाउँछ। हेर्नुस्, केही छैन, यति सजिलो छन् प्रश्नहरू। पानीमा वस्तु डुबाउँदा यसको तौल घट्छ भन्नुको अर्थ के रहेछ त? यो कुन नियममा काम गर्ने रहेछ त? यसले आर्किमिडिज सिद्धान्तको नियममा काम गर्ने रहेछ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। त्यस्तै तपाईलाई फेरि अर्को प्रश्न सोधेको छ, हेर्नुहोस् के सोधेको छ, प्लवनको नियममा आधारित दुईवटा उपकरणको नाम लेख्नुहोस् भनेको छ। प्लवन भनेको के हो तपाईलाई थाहा नै छ हैन? के हो थाहा छ तपाईहरूलाई? के हो? तरल पदार्थमा उत्रिने कुनै पनि वस्तुले आफ्नो तौल बराबरको तरललाई के गर्छ त? यसले विस्थापित गर्छ भन्ने कुरा तपाईलाई थाहा छ। त्यही हो प्लवनको नियम। त्यस्तै अब यसमा आधारित दुईवटा उपकरणको नाम लेख भनेको छ। अब हामीले थाहा हुनुपर्छ के के हो त। हामीले हाइड्रोमिटर र ल्याक्टोमिटर भनेर पढेका थियौँ हैन। के गर्छ त? प्लवनले के गर्छ त? घनत्व नाप्ने काम गर्छ भन्ने कुराहरू हामीलाई थाहा छ हैन। अब लेखौँ है त। त्यस्तै एक नम्बरमा मैले लेखेँ यहाँ, हेर्नुहोस्, एउटा हाइड्रोमिटर पर्छ है त, हाइड्रोमिटर। र त्यस्तै दुई नम्बरमा के पर्छ? ल्याक्टोमिटर पर्छ। ल्याक्टोमिटर भनेर मैले लेखेँ, तपाईँहरू पनि लेख्नुहोस् है त। हाइड्रोमिटर र ल्याक्टोमिटर के रहेछ त? प्लवनको नियममा के गर्ने आधारित भएर काम गर्ने दुईवटा के हो उपकरणको नाम हो भनेर मैले यहाँ लेखेँ। त्यस्तै अर्को छ, तपाईँको शरीरको तौल कति छ भनेर सोधेको छ र तपाईँको शरीर पानीमा उत्रिन कति पानी विस्थापित गर्नुपर्छ भन्ने कुरा यहाँ तपाईँलाई सोधेको छ है। तपाईँको पिण्ड कति छ तपाईँलाई थाहा छ हैन, गएर मेसिनमा जोखिनु भयो भने यति केजी भनेर देखाउँछ हैन। त्यसलाई हामीले के गर्नु पर्यो त? गुरुत्व प्रवेगले गुणान गर्यो भने के आउँछ? तौल निक्लिन्छ। यो कुरा हामीले पाठ 1 मा पढिसकेका छौँ हैन। यदि थाहा छैन भने फेरि पुनः पाठ 1 पढ्नु होला। र के गर्नु पर्यो त? अब प्लवनको नियम अनुसार के हो त भन्नुहोस् त? हामी यदि पानीमा डुब्यौँ भने के हुन्छ? त्यसले हाम्रो तौल बराबरको पानीलाई के गर्छ त? विस्थापित गर्छ हैन।
यही लेख्नु पर्यो है त। यसलाई मिलाएर लेखौँ। त्यस्तै मेरो भनेर लेखेँ ल। मेरो तौल कति छ मैले लेख्छु। मेरो शरीरको तौल 50 केजी छ है त। 53 केजी छ, मैले 50 केजी भन्छु। मेरो शरीरको तौल कति छ? 50 केजी छ ल, 50 केजी छ। यो पिण्ड है त। मेरो शरीरको तौल 50 केजी अर्थात् के हो त? यो हामीले पिण्ड लेख्यौँ, अर्थात् कति छ त? 50लाई कतिले गुणान गर्ने? 9.8ले गुणान गर्नुहोस्, कति आउँछ? 490 न्युटन आउँछ है त। क्यालकुलेटर थिच्नुहोस्। त्यस्तै तपाईँको कति छ आफै लेख्नु होला। त्यस्तै प्लवनको नियमअनुसार लेख्नुहोस्। मैले पानीमा हैन, मैले पानीमा उत्रिन कति चाहिन्छ त? 490 न्युटन पानी के गर्नुपर्छ त? आफ्नो तौल बराबरको पानीलाई के गर्नुपर्छ त? विस्थापित गर्नुपर्छ। अनि मात्र हामी के हुन्छ त? कुनै पनि पानीमा हामी के गर्न सक्छौँ? उत्रिन सक्छौँ है त। पानी के गर्नु पर्यो त? विस्थापन गर्नु पर्यो। विस्थापन गर्नु पर्दछ। ल, गर्नु पर्दछ भनेर तपाईले लेख्नुपर्ने हुन्छ है त। ल, यहाँसम्म बुझ्नुभएको छ, सजिलो छ है। भिडियोलाई रोकेर तपाईले लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्नमा आयौँ हामी। हेर्नुहोस्, हाइड्रोलिक प्रेस भनेको के हो भनेको छ। अब के हो त हाइड्रोलिक प्रेस भनेको हैन? सानो पिस्टनमा हामीले यदि थोरै बल लगायौँ भने के हुन्छ? ठुलो पिस्टनमा के हुन्छ? धेरै बल उत्पन्न हुन्छ हैन भन्ने कुरा थाहा छ हो। त्यस्तै बनाइएको के हो त? पास्कलको नियममा आधारित उपकरणलाई हामीले के भन्छौँ? हाइड्रोलिक प्रेस भन्छौँ भनेर लेख्नुपर्ने हुन्छ। अब यही लेखौँ। सानो पिस्टनमा थोरै बल लगाउँदा, पिस्टनमा थोरै बल लगाउँदा के हुन्छ? ठुलो पिस्टनमा धेरै अथवा बढी बल के हुन्छ त? उत्पन्न हुन्छ। उत्पन्न हुने गरी, उत्पन्न हुन्छ अथवा उत्पन्न हुन्छ हुने गरी बनाइएको के हो? पास्कलको नियम हैन गरी बनाइएको पास्कलको नियममा आधारित अथवा है पास्कलको नियममा आधारित उपकरणलाई हामीले के भन्छौँ? हाइड्रोलिक प्रेस भन्छौँ है त। आधारित उपकरणलाई हाइड्रोलिक प्रेस भनिन्छ। लेख्नुहोस् है, हाइड्रोलिक प्रेस भनिन्छ भनेर तपाईले लेख्नु पर्यो है त। के लेख्नु पर्यो त? हाइड्रोलिक प्रेस भनेको के हो भनेर सोद्धाखेरि सानो पिस्टनमा थोरै बल लगाउँदा ठुलो पिस्टनमा बढी बल उत्पन्न हुने गरी बनाएको पास्कलको नियममा आधारित एउटा उपकरण रहेछ, जसलाई नै हामीले के भन्ने रहेछ त? हाइड्रोलिक प्रेस भन्ने रहेछौँ। ल, त्यस्तै अर्को छ, तपाईलाई सोधेको छ, प्लवनको नियम लेख्नुहोस् भनेको छ हैन। के भनेको छ? प्लवनको नियम लेख्नुहोस् भनेको छ। हामीले माथि पनि पढिसकेको छौँ। के हो? तरल पदार्थमा उत्रिने कुनै वस्तुले आफ्नो तौल बराबरको के गर्नु पर्यो त? तरललाई विस्थापित गर्नु पर्दछ। अब यही लेख्नुहोस्, तरल पदार्थमा, हेर्नुहोस् हामी माथि पढेको कुराहरू सोधिरहेको छ है त, जान्नुपर्ने कुराहरू तपाईँले जान्नै पर्छ। सबै उत्तरहरू त्यसैमा आधारित भएर हामीले यहाँ गरिरहेका छौँ है त। तरल पदार्थमा उत्रिने कुनै वस्तुले आफ्नो तौल बराबर बराबरको के गर्छ त? तरल पदार्थ विस्थापित गर्दछ भनेर लेख्नु पर्यो है त। तपाईले अंग्रेजीमा विस्थापितलाई के गर्न सक्नुहुन्छ त? डिस्प्लेसमेन्ट भन्छ है त, विस्थापित गर्दछ। यही हो प्लवनको नियम। के रहेछ त? तरल पदार्थमा उत्रिने हैन, उत्रिनको लागि कुनै पनि वस्तुले के गर्नुपर्ने रहेछ त? आफ्नो तौल बराबरको तरल पदार्थलाई के गर्नुपर्ने रहेछ त? विस्थापित गर्नै पर्ने रहेछ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। त्यस्तै यहाँ फेरि हाइड्रोलिक प्रेस भनेको के हो भनेको छ, हामीलाई थाहा छ, भर्खर यहाँ 7 नम्बरमा गरेका थियौँ। सानो पिस्टनमा थोरै बल लगाउँदा ठुलो पिस्टनमा बढी बल उत्पन्न हुने गरी बनाइएको पास्कलको नियममा आधारित उपकरणलाई हामीले के भन्ने रहेछ त? हाइड्रोलिक प्रेस भन्ने रहेछौँ भन्ने कुरा यो तपाईँले यहाँ लेख्नु पर्यो, लेख्नुहोला। त्यस्तै अर्को छ आर्किमिडिज सिद्धान्त लेख्नु रे हैन, के यो नियम ग्यासमा पनि लागू हुन्छ भनेर सोधेको छ। यो प्रश्न तपाईलाई 2075 साल हैन, 2074 साल, 2072 साल, 73 साल, 68 साल, 66 साल, 63 साल हैन, 71 सालमा सोधेको छ। यो प्रश्न धेरै महत्त्वपूर्ण छ, यो तपाईहरुले बुझ्नै पर्छ है। हेर्नुहोस्, आर्किमिडिजको सिद्धान्त के हो तपाईहरुलाई थाहा छ? हो, के छ? कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले हैन, अथवा कुनै वस्तुलाई हामीले तरल पदार्थमा डुबाउँदाखेरि विस्थापित हुने तरल पदार्थको हैन, अथवा तरलले के गर्छ त? विस्थापित हुने तरलको तौलको हैन बराबरको ऊर्ध्व चाप के हुन्छ? तरल पदार्थले वस्तुमा दिन्छ। यो नै के हो? आर्किमिडिज सिद्धान्त हो। अब लेखौँ सबैजनाले। ल, कुनै वस्तुलाई आंशिक हैन, आंशिक भनेको पूर्ण तरिकाले नडुबाएको हैन, आधी जति डुबाएको अथवा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा के हुने? विस्थापित हुने के? विस्थापित हुने के को? के विस्थापित हुनु पर्यो त? तरलको तरल हैन, तरलको तौल बराबर के दिन्छ त? तौल बराबरको के दिन्छ भन्नुहोस्? त्यो तरलले के गर्छ? तौल आफ्नो विस्थापित भएको तौल बराबरको के दिन्छ त? ऊर्ध्व चाप दिन्छ। त्यही लेख्नु पर्यो है त। तौल बराबरको ऊर्ध्व चाप, ऊर्ध्व चाप तरल पदार्थले के गर्छ त? वस्तुमा दिन्छ भनेर लेख्नु पर्यो है त। वस्तुमा दिन्छ। यही हो यसको सिद्धान्त। के हो? कुनै वस्तुलाई हेर्नुहोस् है, कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्व चाप तरल पदार्थले वस्तुमा दिन्छ भनेर यति लेख्नु पर्यो। त्यस्तै यहाँ तपाईँले सोधेको छ के यो नियम ग्यासमा पनि लागू हुन्छ भनेको छ। ग्यासमा हुन्छ कि हुँदैन होला भन्नुहोस् त, लागू हुन्छ कि हुँदैन होला? हो, यो सिद्धान्त हैन, यो आर्किमिडिज सिद्धान्त पदार्थमा पनि लागू हुन्छ है त, ग्यास पदार्थमा पनि लागू हुन्छ। अब तपाईँले लेख्नु पर्यो यो नियम अथवा यो नियम भनेर लेख्न पनि सक्नुहुन्छ। यो नियम ग्यास पदार्थमा पनि लागू हुन्छ। यसरी लेख्नु पर्यो। यो आर्किमिडिज सिद्धान्त पानीमा मात्र नभई, तरल पदार्थमा मात्र नभई ग्यास पदार्थमा पनि के हुने रहेछ त? लागू हुने रहेछ भन्ने कुराहरू तपाईले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को लेखेको छ चापको परिभाषा लेख र लेखी यसको सूत्र लेख्नुहोस् भनेको छ हैन। चापको हामीलाई थाहा छ परिभाषा के हो? प्रति एकाइ क्षेत्रफलमा पर्ने बलको मात्रालाई चाप भनिन्छ। अब लेखौँ, प्रति एकाइ क्षेत्रफलमा हैन, लम्ब रूपले लेखे पनि भयो अथवा लाग्ने बलको मात्रालाई चाप भनिन्छ भनेर पनि तपाईले लेख्न सक्नुहुन्छ।
ल, प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने अथवा लाग्ने बलको मात्रालाई हामीले के भन्छौँ? चाप भन्छौँ अथवा भनिन्छ। लेख्नुहोस्। त्यस्तै यसको सूत्र के होला भन्नुहोस् त? थाहा छ तपाईँलाई चापको सूत्र के हो? चापलाई हामीले पीले जनाउँछौँ। के हो? बल बाई क्षेत्रफल हो। बललाई क्षेत्रफलले के गर्ने? भाग गर्ने, हैन? बल भनेको हामीले के भनेर जनाउँछौँ? एफ भनेर जनाउँछौँ। त्यस्तै क्षेत्रफललाई ए भनेर जनाउँछौँ। हो, यति लेखेपछि तपाईँले 1 मार्क्स पाउनुहुन्छ। हेर्नुहोस्, यो पनि तपाईँलाई यो एसईई सुरु भएदेखि 4 चोटि सोधेको छ। त्यस्तै 12 नम्बरमा छ, हेर्नुहोस् के छ 12 नम्बरको प्रश्न पढ्नुहोस् एकचोटि। स्ट्यान्डर्ड वायुमण्डलीय चाप भनेको के हो भनेको छ। स्ट्यान्डर्ड वायुमण्डलीय चाप भनेको के हो, यसको मान लेख्नुहोस् भनेको छ। अब हामीले थाहा पाउनु पर्यो स्ट्यान्डर्ड वायुमण्डलीय चाप होइन, हाम्रो वरिपरि हाम्रो पृथ्वीको सतहमा वायुमण्डल छ होइन, त्यसको चाप भनेको के हो यो पनि हामीले थाहा भइसक्यो होइन। त्यस्तै अब स्ट्यान्डर्ड भनेको के रहेछ त? समुद्रको सतहमा हुने हावाको चापलाई हामीले के भन्ने रहेछौँ त? स्ट्यान्डर्ड वायुमण्डलीय चाप भन्ने रहेछौँ। कहाँ हुने? समुद्रको सतहमा हुने। ल लेखौँ, समुद्रको सतहमा हुने के को चाप? हावाको चापलाई, हावाको चापलाई हामीले के भन्ने रहेछौँ त? स्ट्यान्डर्ड वायुमण्डलीय चाप भन्ने रहेछौँ अथवा भनिन्छ भनेर तपाईँ लेख्न सक्नुहुन्छ, भनिन्छ। अब यहाँ अर्को सोधेको छ, यसको मान कति हो लेख भनेको छ। अब यसको मान कति हो? 760 mm अफ एचजी भन्छ है त। एचजी भनेको मर्करी हो है। अब लेखौँ, यसको मान कति हो? 760 mm अफ एचजी हो हैन। अर्थात् यसलाई कति पनि भन्न सकिन्छ भन्नुहोस्? 101300 कति हो ल भन्नुहोस्? 1,1300 न्युटन पर मिटर स्क्वायर पनि हामीले लेख्न सक्छौँ। हेर्नुहोस्, अब तपाईँले बुझ्नुपर्छ स्ट्यान्डर्ड वायुमण्डलीय चाप भनेको के हो भनेर सोध्छ। यसलाई दुईचोटि सोधिएको छ। समुद्रको सतहमा हुने हावाको चापलाई हामीले स्ट्यान्डर्ड वायुमण्डलीय चाप भन्ने रहेछौँ हैन। त्यस्तै वायुमण्डलीय चाप भनेको के हो तपाईँलाई थाहा छ, भर्खरै माथि पढ्नुभएको थियो। के भनेर पढ्नुभएको थियो केही याद छ भने भन्नुहोस् है त। के रहेछ वायुमण्डलीय चाप भनेको? पृथ्वीको सतहमा एकै क्षेत्रफलमा पर्ने चापलाई वायुमण्डलीय चाप भनेर पढेका थियौँ। त्यस्तै स्ट्यान्डर्ड वायुमण्डलीय चाप भनेको रहेछ समुद्रको सतहमा हुने हावाको चापलाई हामीले के भनेर रहेछौँ? स्ट्यान्डर्ड वायुमण्डलीय चाप भनेर रहेछौँ। र यसको मान कति रहेछ त? 760 mm अफ एचजी भन्ने रहेछ। अथवा यसलाई के भन्छौँ त? 1,01,300 न्युटन प्रति मिटर स्क्वायर अथवा न्युटन पर मिटर स्क्वायर हुने रहेछ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। र चापको एकाइ के हो? न्युटन पर मिटर स्क्वायर हो भन्ने कुरा तपाईँहरूले याद राख्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको छ तरल पदार्थको चाप भन्नाले के बुझिन्छ भनेको छ हैन। सिजिएस प्रणालीमा यसको एकाइ लेख्नुहोस् भनेको छ है। सिजिएस एसआई प्रणाली हुन्छन् हैन, एउटा एमकेएस भन्ने पनि हुन्छ। यी कुराहरू तपाईँलाई थाहा नै छ होला। त्यस्तै अब तरल पदार्थको चाप भनेको के हो? प्रति एकाइ क्षेत्रफलमा कुनै तरल पदार्थले लगाउने बललाई नै हामीले के भन्छौँ? तरल पदार्थको चाप भनेर बुझ्छौँ भनेर तपाईँ लेख्नु पर्यो। ल लेखौँ, प्रति एकाइ क्षेत्रफलमा के को कुनै तरल पदार्थले हैन, कुनै तरल पदार्थले लगाउने बललाई बललाई, सबैले लेख्नुहोस्, बललाई नै उक्त हैन, त्यही भनेको, उक्त भनेको त्यही तरल पदार्थ भनेको है त, त्यही तरल पदार्थको चाप भनिन्छ भनेर लेख्नुपर्ने हुन्छ। चाप भनिन्छ। ल, त्यस्तै सिजिएस प्रणालीमा के हो? एसआई प्रणालीमा के हो भन्नुहोस् त? न्युटन पर मिटर स्क्वायर एकाइ हैन। अब त सिजिएसमा के होला? डाइन पर सेन्टिमिटर स्क्वायर भन्छ है त। सिजिएस प्रणालीमा लेख्नुहोस्, सिजिएस प्रणालीमा चापलाई अथवा चापलाई लेख्नुहोस्, चापलाई डाइन भनिन्छ, डिवाइएनई, डाइन पर सेन्टिमिटर स्क्वायर एकाइमा नापिन्छ। यी कुराहरू हामीले थाहा पाउनुपर्छ है त। यस्ता यस्तरी तपाईँले झुकाउन सक्छ हैन। सिजिएस प्रणालीमा चापको एकाइ के हो लेख्नुहोस् भन्न होला, तपाईँले फेरि न्युटन मिटर स्क्वायर नलेख्नु होला है त, न्युटन पर मिटर स्क्वायर त्यो लेख्नुभयो भने तपाईँको उत्तर गल्ती हुनेछ। के रहेछ त? डाइन पर सेन्टिमिटर स्क्वायर हुने रहेछ। यी कुराहरू थाहा पाउनु पर्यो। त्यस्तै तरल पदार्थको चाप भन्नाले प्रत्येकै क्षेत्रफलमा कुनै तरल पदार्थले लगाउने बललाई नै हामीले के भनिरहेछौँ त? तरल पदार्थको चाप भन्ने रहेछौँ। त्यस्तै सिजिएस प्रणालीमा के रहेछ त? चापको एकाइ डाइन पर सेन्टिमिटर स्क्वायर रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। ल, त्यस्तै तपाईँहरूलाई सोधेको छ वायुमण्डलीय चापमा आधारित कुनै दुई उपकरणको नाम लेख्नुहोस् भनेको छ हैन। अब उपकरण हैन, वायुमण्डलीय हावाको हैन। अब हामीले हावाले के के काम गर्छौँ अब त्यसको लेख्नु पर्यो है त, दुईवटा उपकरणहरू। एउटा तपाईँले भन्नु सक्नुहुन्छ गाडी घोडामा हैन, अब तपाईँको घरमा साइकल होला, साइकलको हावा फुस्क्यो भने के गर्नुहुन्छ? त्यही वायुमण्डलीय हावालाई भित्र पठाउनुहुन्छ हो, त्यसलाई के भन्छौँ? पम्प भन्छौँ है त। त्यस्तै अर्को के हो? पानी तान्ने पम्प पनि हो है त। एउटा हावा भर्ने पम्प भयो, अर्को पानी तान्ने पम्प भयो। ल मैले यहाँ यसरी लेखिदिन्छु, तपाईँले मिलाएर लेख्नु पर्यो। अब कसरी लेख्ने? वायुमण्डलीय चापमा आधारित कुनै अथवा आधारित कुनै दुईवटा उपकरणहरू हैन, उपकरणको नामहरू भनेर लेख्न सक्नुहुन्छ। एक नम्बरमा के लेख्ने? मैले लेखेँ पानी तान्ने पम्प भनेर लेखेँ। ल, पानी तान्ने पम्प। त्यस्तै दुई नम्बरमा के लेखेँ? हावा भर्ने पम्प। हेर्नुहोस्, पानी र हावा बुझेपछि हामीले यो वायुमण्डलीय चापमा आधारित दुईवटा उपकरणको नाम लेख्न सक्छौँ है त। हावा तान्ने कि भर्ने? हावा भर्ने है पम्प, यसरी तपाईँले लेख्नु पर्यो है त। पानी तान्ने पम्प र हावा भर्ने पम्प के रहेछन् त? यो वायुमण्डलीय चापमा आधारित उपकरणका नामहरू रहेछन् हैन, यही लेख्नु पर्यो। त्यस्तै अर्को लेखेको छ, भर्खरै माथि पढेको हैन, स्ट्यान्डर्ड वायुमण्डली भनेर तपाईँले पढ्नुभएको थियो हैन, वायुमण्डलीय चाप भनेको के हो भनेर पढ्नुभएको थियो। त्यस्तै के रहेछ त? समुद्रको सतहमा हुने हावाको चापलाई स्ट्यान्डर्ड वायुमण्डलीय चाप भनिन्छ भनेर तपाईँले पढ्नुभयो। त्यस्तै त्यसको एकाइ कति हो, मान कति हो तपाईँले लेख्नुभएको थियो, 760 mm अफ एचजी लेख्नुभएको थियो। हो, यही कुरा यहाँ तल सोधेको छ के, समुद्र सतहमा भनेर सोधेको छ हैन। अथवा तपाईँले स्ट्यान्डर्ड वायुमण्डलीय चापको मान लेख्नुहोस् भनेर पनि सोध्न सक्छ, अथवा तपाईँले झुक्काउनको लागि समुद्र सतहमा वायुमण्डलीय चापको मान लेख्नुहोस् भनेको छ। अब हामीलाई थाहा छ कति हो, समुद्री सतहमा वायुमण्डलीय चापको मान कति हो? 760 mm एचजी भनेर यहाँनिर पढेको माथि यहाँनिर हेर्नुहोस्। अब यही कुरा लेख्नु पर्यो है। ल हेर्नुहोस्, चापको मान कति रहेछ? जम्मा 760 mm हैन, मिलिमिटर भनेर तपाईँलाई थाहा छ, एमएम अफ एचजी भन्छ है त, एमएम अफ एचजी भनेरै लेख्नुपर्ने हुन्छ। ल यसरी हामीले लेख्न सक्छौँ। समुद्री सतहमा वायुमण्डल चापको मान 760 mm अफ एचजी हो, अथवा तपाईँले 1,01,300 के लेख्न सक्नुहुन्छ, न्युटन पर मिटर स्क्वायर पनि लेख्न सक्नुहुन्छ। मैले माथि पनि लेखाइदिइसकेको छु हैन, तपाईँहरूलाई सजिलो होस् भनेर, गाह्रो केही पनि छैन।
त्यस्तै अर्को छ, हेर्नुहोस् त, तपाईँलाई अर्को प्रश्न सोधेको छ। 16 नम्बरको प्रश्नले के भनेको छ र हेर्नुहोस् त, पढ्नुहोस्। पास्कलको नियम के भनेको छ? पास्कलको नियममा अथवा नियममा, यो नियममा हो, नियम लेखेको छु। पास्कलको नियममा आधारित भई निर्माण गर्न सकिने दुईवटा उपकरणको नाम लेख्नुहोस् हैन। के यस्ता दुईवटा उपकरणको नाम लेख्ने रे जसले के गर्छ त पास्कलको नियममा काम गर्छ है त। के के होला? हाइड्रोलिक लिफ्टहरू भए हैन। पास्कलको नियम के हो तपाईलाई थाहा छ हैन। बन्द भाँडामा रहेको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दियो भने के हुन्छ, त्यो चाप सबैतिर बराबर फैलिन्छ अथवा बराबर प्रसारण हुन्छ भनेर तपाईले पढिसक्नु भएको छ। त्यस्तै अर्को के रहेछ त हाइड्रोलिक ब्रेक रहेछ हैन। तपाईहरुले देख्नुहुन्छ हैन, गाडीमा के हुन्छ, छिस्स अलिकति खुट्टाले छुँदाखेरि के हुन्छ, पुरै गाडीलाई रोक्छ है त। हाइड्रोलिक ब्रेक, हाइड्रोलिक के भन्छ, ब्रेक भन्छ। त्यस्तै हाइड्रोलिक लिफ्ट भयो हैन। तपाईहरु जानुभएको छ, मलहरूमा जानुभएको होला, लिफ्टहरू चढ्न जानुहुन्छ होला। हो, यो पनि के को आधारमा काम गर्छ त पास्कलको नियममा आधारित भएर काम गर्ने हुन्छ। के के म यहाँ लेखिदिएँ एक नम्बरमा, तपाईँ लेख्नु पर्ने हुन्छ पास्कलको नियममा आधारित भई निर्माण हैन गर्न सकिने दुईवटा उपकरणहरू भनेर लेख्नु होला। त्यस्तै के के रहेछ, एउटा हाइड्रोलिक ब्रेक रहेछ, हाइड्रोलिक ब्रेक भन्छ। त्यस्तै दुई नम्बरमा के छ, हाइड्रोलिक लिफ्ट। ल, हाइड्रोलिक लिफ्ट भन्छ है त। लिफ्ट पनि देख्नुभएको होला पक्कै पनि, र ब्रेक त झन् सबैले देख्नुभएको छ। गाडी सबै चढ्नुहुन्छ हैन, गाडीमा के हुन्छ, ब्रेक लाउँछ नि, अलिकति छुन्छ झ्यापै पुरै गाडीलाई रोकिदिन्छ है त। त्यस्तै हाइड्रोलिक लिफ्टले तलमाथि झार्न मद्दत गर्छ। तपाईँ सहर बजारतिर आउनुभयो भने मलहरूतिर जानु होला हैन, त्यहाँ तपाईँले लिफ्टहरू देख्न सक्नुहुन्छ, चढेर अनुभव पनि गर्न सक्नुहुनेछ। त्यस्तै अर्को छ, हेर्नुहोस् यहाँ तपाईँलाई सोधेको छ अर्को प्रश्नले, यो पनि यो 16 नम्बरको प्रश्न तपाईँलाई तीनचोटि सोधेको छ। त्यसै 17 नम्बरमा भनेको छ कुनै, हेर्नुहोस् है, कुनै के भनेर सोधेको छ पढ्नुहोस् त। कुनै भाँडामा राखिएको तरल हैन, राखिएको तरलको चापलाई, कुनै भाँडामा राखिएको तरलको चापलाई असर गर्ने कुनै तीनवटा तत्त्वहरू लेख्नुहोस् भनेको छ हैन। के भनेको छ, कुनै भाँडामा राखिएको तरलको चापलाई असर गर्ने तीनवटा तत्त्वहरू लेख्नुहोस् भनेको छ। अब चापको हामीलाई थाहा हुनुपर्छ हैन। चाप भनेको त्यही फोर्स बाई एरिया भनेर मात्र पढ्नु भएन हैन। फोर्स भनेको बल हो हैन, बाई एरिया भनेको के हो, क्षेत्रफलले हैन, त्यो कुनै पनि बललाई क्षेत्रफलले मात्र भाग गरेर चाप मात्र आउँछ भन्ने कुराहरू हामीले एउटा मात्र बुझेका छौँ। त्यस्तै अर्को के हुन्छ, चाप भनेको के हो, प्रेसर भनेको के हो, अर्को हुन्छ रो जी एच भन्ने हुन्छ है त। अब यो रो भनेको के हो, घनत्व हो। यो रो भनेको के हो, घनत्व हो। त्यस्तै यो जी भनेको के हो, गुरुत्व प्रवेग हो। गुरुत्व प्रवेग र यो जी, यो घनत्व, यो रोको के हुन्छ, मान सधैँ एउटै हुन्छ है त। तरल पदार्थको लागि जस्तै पानीको 1000 हुन्छ है, घनत्व के हुन्छ, पानीको घनत्व 1000 हुन्छ। यो तपाईँले बुझ्नु पर्यो है। त्यस्तै मर्करीको हुन्छ अरू हैन, त्यस्ता तरल पदार्थहरू धेरै छन्। त्यस्तै हरेक हरेक पदार्थको के हुन्छ त, घनत्वहरू फरक फरक हुन्छ, बेग्ला बेग्लै हुन्छ र ती घनत्वहरू कहिले पनि परिवर्तन हुँदैन। त्यस्तै जीको मान तपाईँलाई थाहा छ, गुरुत्व प्रवेग भन्ने, त्यो जीको मान पनि के हुँदैन त भाइ बहिनीहरू, फरक हुँदैन, ठाउँ अनुसार फरक हुन्छ, यो हामीलाई थाहा छ हैन। ध्रुवमा कति हुन्छ भन्ने कुराहरू तपाईँलाई थाहा नै छ। त्यस्तै अर्को तरलको उचाइमा पनि यो यच भनेको के हो, तरलको उचाइ, तरलको उचाइ भनेर तपाईँले थाहा पाउनुहोस्, उचाइ थाहा पाउनुहोस् है। के केमा, घनत्व, गुरुत्व प्रवेग, तरलको उचाइ हैन। जी भनेको घनत्व रहेछ, यो रो भनेको, जी भनेको गुरुत्व प्रवेग र यच भनेको के रहेछ त, तरलको उचाइमा पर्ने रहेछ। अब यो लेख्नु है त। चापको अर्को तपाईँलाई सूत्र थाहा भयो, रो जी एच भन्ने यो के रहेछ, चापको सूत्र रहेछ, यो पनि हुने रहेछ है भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। अहिले म तपाईँले यसलाई प्रुभ गरेर पनि देखाइदिन सक्छु है। अहिले एकछिनमा पहिला यो लेखौँ ल। पहिला अब के केमा भर पर्ने रहेछ त, एउटा रहेछ तरल पदार्थको उचाइमा, हैन, तरल पदार्थको उचाइमा, उचाइ जसलाई एचले जनाउँछौँ। त्यस्तै अर्को रहेछ तरल पदार्थको घनत्वमा, जसलाई हामीले रोले जनाउँछौँ, ए रो भन्छ है यसलाई। त्यस्तै अर्को छ जी, जीलाई के भन्छ? त्यो ठाउँको अथवा उक्त भनेर भनिन्छ, उक्त ठाउँको त्यो भाँडो कहाँ राखिएको छ त्यो ठाउँको के को गुरुत्व प्रवेग है त, गुरुत्व प्रवेग जीको मान, हैन। ल, यसरी तपाईले थाहा पाउनु पर्ने हुन्छ। ल, के केमा हुने रहेछ त? तीनवटा, हैन, चापलाई असर गर्ने तीनवटा तत्त्वहरू के के रहेछन्? एउटा उचाइ रहेछ तरल पदार्थको, जसलाई एचले जनाउँछौँ। त्यस्तै अर्को के रहेछ त? तरल पदार्थको घनत्व रहेछ, रोले जनाउँछौँ। र त्यो तरल पदार्थ भएको ठाउँको गुरुत्व प्रवेग जीले पनि के गर्ने रहेछ त? भन्नुहोस्, चापलाई असर गर्ने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै छ अर्को, हामी प्रश्नमा गइसकेका छौँ, हेर्नुहोस्। हाइड्रोलिक मेसिनको सिद्धान्त कुनै एउटा उपयोगिता लेख्नुहोस् भनेको छ। सिद्धान्तको कुनै एउटा उपयोगिता लेख्नुहोस् भनेको छ। अब हाइड्रोलिक मेसिनको सिद्धान्त हामीलाई थाहा छ, सानो पिस्टनमा थोरै बल लगायौँ भने के हुन्छ, ठुलो पिस्टनमा धेरै बल उत्पन्न हुन्छ भन्ने कुराहरू हामीलाई थाहा नै छ, हैन। त्यस्तै अब यो कहाँ हुन्छ होला? यो सिद्धान्तमा आधारित भएर गरिने कार्यहरू कहाँ कहाँ छन् त? एउटा हाइड्रोलिक ज्याक हुन्छ है त, एउटा हाइड्रोलिक ज्याक हुन्छ। त्यस्तै ग्यारेजहरूमा भारी ट्रकहरू, बसहरूलाई के हुन्छ त, सजिलैसँग त माथि उचाल्नमा प्रयोग हुन्छ है त हाइड्रोलिक ज्याक भनेको। अब यसलाई लेखौँ। हाइड्रोलिक मेसिनको सिद्धान्तमा आधारित बनाइएको हाइड्रोलिक ज्याक हो है त। अब यसलाई पुरै तरिकाले लेखौँ। हाइड्रोलिक मेसिनको सिद्धान्तको आधारमा बनाइएको लेख्नुहोस्। हाइड्रोलिक के हो अरे? ज्याक हो, हाइड्रोलिक ज्याक हो, हाइड्रोलिक ज्याक हो। यसको प्रयोग कहाँ हुन्छ? ज्याकको प्रयोग कहाँ हुन्छ? हाइड्रोलिक ज्याकको प्रयोग गरी हामीले के गर्छौँ? ग्यारेजहरूमा, हैन, बिग्रेका गाडीहरू लगेर थन्काउने ठाउँ ग्यारेजहरूमा, मर्मत गर्ने ठाउँलाई ग्यारेज भनिन्छ है त। ग्यारेजहरूमा भारी, हैन, ठुला ठुला ट्रकहरू भए, ट्रकहरू त्यस्तै बसहरूलाई के गर्छ त, उठाउने काम गर्छ है त। बसहरू आदिलाई सजिलैसित माथि उचाल्न मद्दत गर्छ, सजिलैसित माथि उचालिन्छ भनेर लेखौँ। हेर्नुहोस् के हुने रहेछ त, हाइड्रोलिक मेसिनको सिद्धान्तको आधारमा बनाइएको एउटा हाइड्रोलिक ज्याक भन्ने रहेछ। त्यसको प्रयोग कहाँ हुने रहेछ त, ग्यारेजहरूमा गर्ने रहेछौँ। के कामले? त्यस्ता बिग्रिएर आएका त्यो भारी ट्रकहरू, ठुला ठुला ट्रकहरू, बसहरू भए, जीपहरू भए, त्यस्तो सवारी साधनहरूलाई के गर्ने रहेछ त, यसले सजिलैसित उठाउनलाई मद्दत गर्ने रहेछ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै यहाँ लेखेको छ, अर्को प्रश्न छ 19 नम्बर, हेर्नुहोस्। वस्तु तरल पदार्थमा तैरिने, हैन, तैरने दुईवटा अवस्थाहरू लेख्नुहोस् भनेको छ, हैन। अब वस्तु, हैन, कुनै पनि वस्तु तरल पदार्थमा तैरिनको लागि कस्ता कस्ता अवस्थाहरू चाहिने रहेछ, हैन, मात्र दुईवटा लेख्नुहोस् भनेको छ। अब लेखौँ है त, तपाईँहरू लेख्नु पर्यो वस्तु तरल पदार्थमा तैरिने दुईवटा अवस्थाहरू भनेर लेख्नुहोस्। त्यस्तै 1 नम्बरमा के हुन्छ, वस्तुको घनत्व र तरल पदार्थको घनत्व भन्दा कम भएमा, हैन। यदि हाम्रो वस्तुको घनत्व, यदि वस्तुको घनत्व तरल पदार्थभन्दा हैन, तरल पदार्थको घनत्वभन्दा कम छ भने, घनत्व भन्दा कम भएमा हैन। त्यस्तै यदि यता सुन्नुहोस् है, यहाँ प्रश्नले के भनेको छ यो हामीले बुझ्नुपर्छ हैन। कस्तो कस्तो बेलामा हैन, कस्तो कस्तो अवस्थाहरूमा कुनै पनि वस्तुहरू पानीमा अथवा तरल पदार्थमा तैरिन्छ हैन, उत्रिन्छ भनेर यहाँ सोधेको छ। तैरिन्छ भनेको त्यस्तै कस्तो बेलामा हुने रहेछ त, एउटा के हुने रहेछ त, यदि हैन पानीमा डुबाउन खोजेको वस्तुको घनत्व पानीको अथवा कुनै पनि तरल पदार्थको घनत्वभन्दा कम छ भने मात्र तैरिने रहेछ। त्यस्तै अर्को के त, त्यो वस्तुले आफ्नो तौल बराबरको तरललाई के गर्नु पर्यो त, विस्थापित गर्नुपर्ने हुन्छ है त। यदि उसले आफ्नो तौल बराबरको तरल पदार्थलाई विस्थापन गर्न सक्दैन भने त्यो पानीमा उत्रिँदैन, डुब्छ। अब त्यही लेख्नुहोस् यहाँ, वस्तुले आफ्नो तौल बराबरको के गर्नु पर्यो त, तरल पदार्थ विस्थापन गर्नु पर्यो हैन, अथवा विस्थापित गर्नु पर्यो। विस्थापन गरेमा हेर्नुहोस्, वस्तुको घनत्व तरल पदार्थको घनत्वभन्दा कम भएमा के हुने रहेछ त, कुनै पनि वस्तु तरल पदार्थमा तैरिने रहेछ। त्यस्तै त्यो वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थलाई विस्थापित गर्यो अथवा विस्थापन गरेमा के हुने रहेछ त, त्यो वस्तु पनि तरल पदार्थमा सजिलैसँग तैरिने रहेछ भन्ने कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ यसरी। त्यस्तै 20 नम्बरमा हामी गइसकेका छौँ। प्लवनको नियमको आधारमा के भनेको छ, प्लवनको नियमको आधारमा बनाइएको एउटा उपकरणको नाम र उपयोगिता लेख्नुहोस् भनेको छ हैन। प्लवन भन्ने के हो तपाईँलाई थाहा छ, के हो हामीले अगाडिदेखि नै पढिसकेका छौँ। प्लवनको नियम भनेको तपाईँलाई थाहा छ, तरल पदार्थमा उत्रिने कुनै वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थलाई के गर्नुपर्छ, विस्थापित गर्नुपर्छ भन्ने कुरा थाहा छ हैन। हो त्यस्तै त्यसको के गर्नु पर्यो त, एउटा उपकरणको नाम दिनु पर्यो र त्यसको उपयोगिता के छ हामीले लेख्नुपर्ने हुन्छ है त। अब हामीलाई थाहा छ ल्याक्टोमिटर, हाइड्रोमिटर भनेर पढेका थियौँ हैन, अब त्यही लेख्नु पर्यो। त्यस्तै यहाँ मैले लेखेँ प्लवनको, ल प्लवनको नियममा आधारित लेख्नुहोस्, आधारित एउटा उपकरण के हो त, ल मैले हाइड्रोमिटर भनेर लेखेँ, तपाईँले ल्याक्टोमिटर भनेर पनि लेख्न सक्नुहुन्छ है त। ल हाइड्रोमिटर भनेर लेखेँ, यही उत्तर मात्र हुँदैन है त, तपाईँले ल्याक्टोमिटर पनि लेख्न सक्नुहुन्छ, हाइड्रोमिटर हो। अब हाइड्रोमिटरले के गर्छ त, विभिन्न तरल पदार्थको घनत्व नाप्छ, अब त्यही लेख्ने हो। अब तपाईँले लेख्न सक्नुहुन्छ यसले, अब यसले भनेको के हो त, हाइड्रोमिटरले विभिन्न तरल पदार्थको के नाप्ने रहेछ, घनत्व नाप्छ, घनत्व नापिन्छ अथवा नाप्न प्रयोग गरिन्छ भनेर लेख्नु पर्यो, प्रयोग गरिन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै तपाईँले अर्को पनि लेख्न सक्नुहुन्छ हैन, मैले त यहाँ हाइड्रोमिटरको लेखेँ, त्यस्तै तपाईँले प्लवनको नियममा आधारित एउटा उपकरणको नाम ल्याक्टोमिटर हो। अब ल्याक्टोमिटरले के गर्छ त, दुधको मात्र घनत्व नाप्ने काम गर्छ हो, यसरी पनि तपाईँले लेख्न सक्नुहुनेछ। त्यस्तै अर्को छ 21 नम्बरमा हेर्नुहोस्, सापेक्षिक घनत्वको सूत्र र एकाइ लेख्नुहोस् भनेको छ। के भनेको छ, सापेक्षिक घनत्वको सूत्र र एकाइ लेख्नुहोस् भनेको छ। अब म तपाईँलाई भन्छु है त, सापेक्षिक घनत्वको भनेको के हो, पदार्थको निश्चित आयतनको पिण्ड हैन, जसलाई हामीले 4 डिग्री सेल्सियसमा भएको हैन, तापक्रममा भएको हैन, पानीको आयतनको पिण्डले भाग गर्छौँ हैन। अब आयतनको एकाइहरू कटेपछि त्यहाँ कुनै एकाइ हुन्छ त, हुँदैन है त। सापेक्षिक घनत्वको कुनै पनि एकाइ हुँदैन भन्ने कुरा थाहा पाउनु पर्यो हैन। ल मैले सूत्र लेखेँ, ए सूत्रले नै तपाईँले जनाउँछ है त। अब सूत्र मैले यसरी लेखेँ, के लेखेँ? सापेक्षिक घनत्वको है, ल लेख्नुहोस्, पदार्थको निश्चित आयतनको के पिण्ड है, पिण्डलाई यदि हामीले 4 डिग्री सेल्सियसमा तापक्रममा भएको हैन त्यति नै आयतनको पानीको पिण्ड, आयतनको पानीको पिण्ड यही हो। हेर्नुहोस् के रहेछ त सापेक्षिक घनत्वको सूत्र, पदार्थको निश्चित आयतनको पिण्डलाई यदि हामीले त्यति नै आयतन भएको पानीको पिण्ड जसको तापक्रम कति छ 4 डिग्री सेल्सियसमा भएको तापक्रमले हैन भाग गऱ्यौँ भने के हुने रहेछ त सापेक्षिक घनत्व दिने रहेछ। र हामीले के थाहा छ त यो सापेक्षिक घनत्वको एकाइ हुँदैन भन्ने कुरा थाहा छ। अब यहाँ लेख्नु पर्यो, यसको एकाइ लेख भनेको छ। अब एकाइ के हो त हुँदै हुँदैन, अब लेख्नु पर्यो सापेक्षिक, अब एकाइ हुँदैन भनेर केही पनि नलेख्ने होइन है त, हामीले लेख्नुपर्छ। के लेख्नुपर्छ? सापेक्षिक घनत्वको के हुँदैन त एकाइ हुँदैन अथवा कुनै एकाइ हुँदैन भनेर लेख्नु पर्यो है। हेर्नुहोस् यसरी तपाईँले उत्तर दिनु पर्ने हुन्छ। र त्यस्तै छ अर्को 22 नम्बरमा हेर्नुहोस् के लेखेको छ, वस्तुलाई पानीमा राख्दा कतिवटा बल उत्पन्न हुन्छन्, ती के के हुन् भनेको छ। के भनेको छ? कुनै पनि वस्तुलाई यदि हामीले पानीमा राख्यौँ भने त्यहाँ के हुने रहेछ त बल उत्पन्न हुने रहेछ हैन। त्यस्तै ती के के हुन् भनेको छ। अब हामीले लेख्नु पर्यो। हामीलाई थाहा छ है कुनै पनि वस्तुलाई हामीले पानीमा राख्दाखेरि तीनवटा बल उत्पन्न हुन्छ हैन। यी कुराहरू हामी थाहा पाउनुपर्छ। एउटा के हो वस्तुले हैन वस्तुको माथिबाट तलतिर लाग्ने बल, आफ्नै वस्तुले लगाउँछ, किन पानीमा डुब्न खोज्छ नि त वस्तु, एउटा त्यो भयो बल हैन। त्यस्तै अर्को के हो त वस्तुको तलबाट माथितिर लाग्ने बल हैन, पानीले दिन्छ नि, ऊर्ध्व चाप दिन्छ भन्ने थाहा नि, पढिसक्नुभयो हैन। पानीले कुनै पनि वस्तुलाई आफ्नो त्यो वस्तुको तौल बराबरको के दिन्छ, तलबाट बल दिन्छ, ठेल्छ माथितिर, एउटा त्यो भयो। त्यस्तै अर्को के हुन्छ वस्तुको दायाँ र बायाँतिर लाग्ने बल हैन, पानीमा अब डुबिसकेपछि त वरिपरिबाट लाग्छ नि त, बलले थिच्छ, हो त्यो लेख्नु पर्यो है त। अब तपाईँ लेख्नु पर्यो वस्तुमा पानीमा राख्दा कतिवटा बल उत्पन्न हुन्छ भनेको छ। अब लेखौँ, यदि वस्तुलाई, यो पनि तपाईँलाई सोधेको छ, अहिलेसम्म 4 चोटि सोधेको छ। अरू सबै क्वेसन यहाँ मैले लेखाएको छैन हैन, यहाँ धेरै जस्तो क्वेसनहरू 3-4 चोटि 3-4 चोटि सोधिसकेका छन् हैन। कुनै कुनै क्वेसनहरू एक दुईचोटिसम्म पनि सोधेका छन् हैन, कुनै क्वेसन 7-8 चोटिसम्म पनि सोधेका छन्, ती तपाईँले जान्नुपर्छ है। वस्तुलाई पानीमा राख्दा कतिवटा बल भनेको छ, जम्मा जम्मी 3वटा है त, 3वटा बल उत्पन्न हुन्छ भनेर लेख्नु पर्यो। त्यस्तै के के रहेछन् त, एक नम्बरमा के रहेछ, वस्तुको माथिबाट तलतिर लाग्ने बल हैन, आफ्नै वस्तुको है त, वस्तुको तल अथवा माथिबाट लेखौँ है त, ल माथिबाट तलतिर के गर्ने लाग्ने बल भयो। अहिले म तपाईँलाई चित्र कोरेर देखाउँछु। त्यस्तै 2 नम्बरमा के लेख्न सक्छौँ, वस्तुको तलबाट माथितिर लाग्ने बल, त्यस्तै दायाँ बायाँबाट लाग्ने बल हैन, वस्तुको दायाँबाट अथवा बायाँतिर लाग्ने बल, दायाँ अथवा बायाँ, दायाँ वा बायाँतिर लाग्ने के हो बल हो, बल हो। यहाँ बट भएछ, फेरि बट भनेर इनिमी बट नभन्नु होला, पब्जीको बल हो है, बल के के रहेछन्, 3वटा बल लाग्ने रहेछन् कुनै पनि वस्तुलाई डुबाउँदाखेरि। के रहेछ, एउटा माथिबाट लाग्ने बल रहेछ, एउटा तलबाट माथितिर लाग्ने बल रहेछ हैन। यी कुराहरू तपाईँले थाहा पाउनु पर्यो।
त्यस्तै वस्तुको दायाँ बायाँतिर लाग्ने रहेछ। त्यस्तै अब यहाँ मानौँ, यहाँ मैले चित्र गराइदिएँ तपाईँलाई, ल सजिलो तरिकाले हैन। यस्तो यस्तो यो पानी भयो, यहाँ के छ, यो छ वस्तु छ, ल हैन। यो तलतिर डुब्न खोज्छ, एउटा बल भयो हैन। एउटा के हुन्छ, पानीले यसलाई माथितिर ठेल्ने हुन्छ, एउटा दायाँ बायाँबाट लाग्छ भन्ने कुराहरू हामीले थाहा पाउनु पर्छ। ल त्यस्तै छ यहाँ 23 नम्बरमा हेर्नुहोस् के सोधेको छ, हाइड्रोलिक ज्याक कुन सिद्धान्तको आधारमा बनाइएको छ, यो के का लागि प्रयोग गरिन्छ भनेर यहाँ लेखेको छ। हामीलाई थाहा छ हाइड्रोलिक ज्याक के को, हाइड्रोलिक मेसिनको सिद्धान्तको हैन, सिद्धान्तमा आधारित भएर काम गर्छ। हामीले माथि पनि यस्तै प्रश्न गरेका छौँ, तपाईँ लेख्नुपर्ने हुन्छ। यो हाइड्रोलिक ज्याक कुन सिद्धान्तमा आधारित बनेको रहेछ त? हाइड्रोलिक मेसिनको सिद्धान्तमा हैन। हाइड्रोलिक ज्याक हाइड्रोलिक मेसिन सिद्धान्तको आधारमा बनाइएको छ। यो के का लागि प्रयोग गरिन्छ भनेको छ। यो के का लागि प्रयोग गरिन्छ त? ग्यारेजहरूमा भारी ट्रकहरू, बसहरू आदिलाई उठाउनलाई, सजिलैसँग माथि उचाल्नलाई प्रयोग गरिन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै छ, कुनै निश्चित ठाउँमा तरल पदार्थको घनत्व र ऊर्ध्व चाप बीच हैन, ऊर्ध्व चाप बीच कस्तो सम्बन्ध हुन्छ लेख भनेको छ। हेर्नुहोस् के भनेको छ, कुनै निश्चित ठाउँमा हैन तरल पदार्थको घनत्व र ऊर्ध्व चाप बीच कस्तो सम्बन्ध हुन्छ भनेको छ। यो हेर्नुहोस् है, यो प्रश्न पनि तपाईँलाई 3 चोटि सोधेको छ है। माथि कहिले के भन्छ, हाइड्रोलिक मेसिन सिद्धान्तको आधारमा बनाइएको उपकरण लेख भन्छ, हाइड्रोलिक ज्याक हो, यो यसरी थाहा पाउनुपर्छ, के कामको लागि प्रयोग गर्छ, यी कुराहरू तपाईँले लेख्नु। ल सार्नु होला। त्यस 4 नम्बरमा 24 नम्बरमा छ, कुनै निश्चित ठाउँमा तरल पदार्थको घनत्व र ऊर्ध्व चाप बीच कस्तो सम्बन्ध हुन्छ भनेर सोधेको छ। कस्तो हुन्छ होला? समानुपातिक सम्बन्ध हुन्छ है त। अब लेखौँ अनि म तपाईँलाई सिकाउँछु। कुनै निश्चित ठाउँमा वस्तुमा पर्ने, तरलले वस्तुमा पर्ने तरल पदार्थको है ऊर्ध्व चाप उक्त तरल पदार्थको, त्यही तरल पदार्थको के घनत्वसँग समानुपातिक हुन्छ। के हुन्छ? समानुपातिक हुन्छ भन्ने कुरा तपाईले बुझ्नु पर्यो। के हुने रहेछ त? यदि कुनै ठाउँमा हैन वस्तुमा पर्ने हैन ऊर्ध्व चाप हैन तलबाट पानीले दिने बल हैन र उक्त तरल पदार्थको घनत्वसँग के हुने रहेछ त? समानुपातिक हुने रहेछ। यो भनेको ऊर्ध्व चापलाई हामीले डब्लुले पनि जनाउँछौँ हैन, डब्लु अथवा युले पनि तपाईँले जनाउन सक्नुहुन्छ। ल यु भनेर लेखेँ, यु के हो त? समानुपातिक हुन्छ। कोसँग? तरल पदार्थको घनत्वसँग समानुपातिक हुन्छ। यो पनि तपाईँले यो रिलेसन, यो सम्बन्ध तपाईँले देखाउन सक्नुहुनेछ है। सम्बन्धहरू छ भनेपछि हामीले देखाउनु पर्छ। त्यस्तै छ अन्तिम प्रश्न आजको लागि। हेर्नुहोस् यहाँ तपाईँले सोधेको छ, वायुमण्डलीय चापमा आधारित कुनै दुईवटा उपकरणको नाम लेख्नुहोस् भनेको छ। हेर्नुहोस् फेरि आयो है, वायुमण्डलीय चापमा आधारित कुनै दुईवटा उपकरणको नाम लेख्नुहोस् भनेको छ। एउटा हावा भर्ने के हो? पम्प हो। त्यस्तै 2 नम्बरमा के छ? पानी तान्ने पम्प। हेर्नु सोधिरहेछ है त, तान्ने पम्प भनेर लेख्नु होला। यसरी हामीले के गर्यौँ त? यो चाप भन्ने पाठबाट सोधिने साना प्रश्नहरू, सर्ट प्रश्नहरू हैन, सर्ट क्वेसनहरू हामीले गरिसकेका छौँ। र यी हरेकले के गर्छ त? एक मार्क्स ल्याउनलाई मद्दत गर्छ, एक अङ्क प्राप्त गर्नलाई मद्दत गर्छ। राम्रोसँग पढ्नु होला है, सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँले हामीलाई 98 4 95 95 8 95 मा सम्पर्क गरेर अथवा फोन गरेर अथवा यही नम्बरको तपाईँले वाट्सएपमा, त्यस्तै भाइबरमा, त्यसै गरी टेलिग्राममा तपाईँले म्यासेज गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र त्यस्तै हामीले भिडियोहरू बनाउँदै हैन हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र तपाईँहरूले के गर्नु पर्यो त? हाम्रो च्यानलमा आएर पढ्नु पर्यो र त्यस्तै पढेका कुराहरू ती भिडियोहरूलाई आफ्नो फेसबुकमा हैन, आफ्नो इन्स्टाग्राममा भयो, हैन। त्यस्तै तपाईँहरूको विभिन्न ग्रुपहरू छ होला हैन, त्यो ग्रुपहरूमा सेयर गरेर आफ्नो साथीहरूलाई पनि हाम्रो च्यानलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला भन्दै म तपाईँहरूको सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस् र हामी फेरि पुनः यसको 2 मार्क्स क्यारी गर्ने प्रश्नहरूमा हामी फेरि पुनः भेट हुनेछौँ।